टिस्टा बाड पीडितहरुको पक्षमा प्रशासनले यथाशीघ्र पहल नगरे टिस्टा संरक्षण मञ्चले धारावाहिक कार्यक्रम शुरु गर्ने भएको छ। आज मञ्चले डम्बर चोकमा पोस्टरिङ गरेर टिस्टाको जियोलोजिकल सर्वे गराएर अत्याधुनिक सुरक्षा देवल लगाउनु पर्ने, हाल सार्वजनिक गरिएको क्षतिपूर्ति मूल्याङ्कन सूची अनैतिक ठहर गरिनुपर्ने, स्थानीय पुनर्वासको व्यवस्था गरिनुपर्ने आदि माग राखेको छ। पोस्टरिङ पश्चात मञ्चका अध्यक्ष मदन छेत्री, सचिव सञ्जय कार्कीडोली अनि किशोर प्रधानले आवश्यक परे सिक्किमसम्म पुगेर कार्यक्रम गर्न पनि आफूहरू पछि नहट्ने बताएका छन्।
हेर्नुहोस् न, एक नम्बरमा त बाढ आएर है लास्ट इयर 2023मा आएको हो, लगभग एक वर्ष हुन आँट्यो, 10 महिना लाग्यो। आजसम्म पनि टिस्टाको जति पनि बाढ पीडितहरूको समस्याहरू छ त्यसलाई भन्ने जस्तो सम्बोधन गरिएको छैन, चाहे प्रशासन पक्षबाट होस् चाहे हाम्रो नागरिक प्रशासनहरूले होस् है। अनि बल्ल बल्ल 9 महिना बादमा एउटा कम्पेन्सेसनको प्रक्रिया सुरु गरियो, त्यसमा पनि धेरै गल्तीहरू देखेको छ त्यो यो कम्पेन्सेसन लिस्टमा, मूल्याङ्कन सूचीमा। त्यसले गर्दा पनि हामीले रिसर्वे अनि एभ्युलेसन के अरे एसेसमेन्टको प्रक्रिया सुरु गरियोस् भनेर हामीले प्रशासनमा पत्राचारहरू गरिराखेको छौँ र पनि उहाँहरूको पक्षबाट कुनै ठोस अहिले कदम चालिएको छैन। अनि बाढ पीडितहरूलाई न्यायको प्रक्रिया धेरै ढिलो भइरहेको अवस्थामा चाहिँ आज हामी यहाँ आउनु बाध्य भयौँ।
कतिजना आउनुभएको छ?
आज लगभग हामी धेरै त आएको छैनौँ, 5-6 गाडी जस्तो चाहिँ आएको छौँ।
आगामी दिनहरूको तपाईँहरूको कार्यक्रम चाहिँ के रहेको छ?
हेर्नुहोस्, भर्खरै मात्र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यो मिडियाको माध्यमबाट। ग्राम पञ्चायतमा एउटा हामी मिटिङ त बसेको छौँ तर त्यसको ठोस निर्णय निस्किएको छैन होइन। अनि हामी चाहन्छौँ प्रशासनहरूले पनि अलिकति यो विषयमा चासो देखाएर अगाडि उनीहरू पनि स्टेप आउनुपर्छ। हामी 10 कदम अगाडि बढिसक्यौँ, उहाँहरूले 2 कदम पनि अगाडि बढाउनु भएको छैन। हामी चाहन्छौँ यो समस्याहरूको समाधान टेबलमा बसेर बात गरेर नै निस्कियोस्। यसरी हामी चोक चोक घुम्नु हामीलाई चाहिँ अहिले बाध्य नै भइरहेको छौँ, बुझ्नुभयो नि। अनि अब पनि प्रशासनले ठोस निर्णय लिँदैन, हाम्रो समस्याहरूलाई सम्बोधन गर्दैन होइन, उनीहरू अगाडि आउँदैन भने चाहिँ हामी टिस्टा संरक्षण मञ्च, सम्पूर्ण बाढ पीडितहरूको यो मञ्च, हामीले कार्यक्रमहरू बनाएको छौँ, ठोस कार्यक्रमहरू बनाएको छौँ। प्रशासनले यदि ढिलाइ गर्छ भने हामी ठोस निर्णयहरू अनि धारावाहिक कार्यक्रमहरू हामी गर्नेछौँ आउने दिनमा।
हाम्रो मूल माग चाहिँ तपाईँको जुन प्रकारको अहिले टिस्टामा अनदेखाहरू भइरहेको छ है, र अब सरकार पक्षबाट पनि हाम्रो जिटिए तर्फबाट कुनै प्रकारको अब त्यति समस्याको समाधान चाहिँ हुन सकेको छैन र हामी त्राही त्राही भएर अहिले बाँचिरहेको छौँ है। त्यही माथि अहिले तपाईँको त्यो 4 अक्टोबर पश्चात फेरि अहिले नयाँ हाम्रो कृष्णग्राम जग्गामा फेरि माथिबाट नै धसेर आइरहेको छ र त्यसले गर्दा एकदम पोजिसन डेन्जरस भइरहेको छ। कुनै समयमा अब दार्जिलिङ रुट पनि तपाईँको त्यहाँनिर कोल्याप्स हुनसक्छ र त्यस्तो स्थिति भइरहेको बेलामा चाहिँ अब सरकार पक्षले हामीलाई अब केही सहुलियत दिएको छैन। त्यहाँको जनताहरूलाई रिहेबिलिटेसनको लागि उनीहरूलाई केही व्यवस्थै मिलेको छैन, तिनीहरूलाई कहाँ सुरक्षित जग्गामा लानुपर्ने त्यस्तो केही व्यवस्थाहरू नै मिल्नु सकेको छैन र त्यसले गर्दा चाहिँ हामी आज चाहिँ यो पोस्टरिङ मार्फत चाहिँ सरकारलाई अवगत गराउन चाहँदैछौँ कि चाँडोभन्दा चाँडो चाहिँ टिस्टाको समस्याको समाधान चाहिँ होस्।
तपाईँको प्रश्नले मेरो भावनालाई उजागर गर्यो है। हामी टिस्टा ग्राम पञ्चायत कार्यालयको नजिकमा बस्ने हामी टिस्टावासीहरू आज हाम्रो जिल्लाको मुटुमा आज आएर हामीले यो पोस्टर गऱ्यौँ। पोस्टरमा हाम्रो मागहरू त्यही पुरानै मागहरू हो। कम्पन्सेसन जुनको एउटा लिस्ट निस्केको थियो त्यो लिस्टलाई रिसर्वे गर्नुपर्छ है। त्यो भित्र केही अनियमितता भयो, नजिककोले फाइदा पायो, टाढोकोलाई त्यो फाइदा जेन्युन फाइदा पुग्नु सकेन। यो मागहरू हामीले उठाइरहेको छौँ। अर्को कुरो टिस्टाको जुन चाहिँ टिस्टा बगिसकेको छ, तपाईँहरूले कभर गर्नुहुँदैछ रिपोर्ट होइन, टिस्टा बगिसक्यो, टिस्टाको सडक मात्रै बगेन, टिस्टा गाउँ बग्दैछ र यो गाउँ बगेको देखिरहेको छ प्रशासनले र के चाहिँ गर्दै होला प्रशासनले हामीलाई केही थाहा छैन।
यसको निम्ति के हो, के चाहिँ गर्दै होला, हामीलाई पनि एउटा आश्वस्त छैन। हामी यो गर्दैछौँ, टिस्टालाई बचाउनुको निम्ति यो काम गर्दैछौँ भन्ने कुरो हामीले के जानकारी हामीले पाएको छैनौँ। र यसरी नै बस्ने हो त। टिस्टा त एउटा इतिहास हो। टिस्टा त टिस्टा खोलाको नाममा टिस्टाको गाउँ बसेको त टिस्टा मात्रै हो। टिस्टा त यो अङ्ग्रेजको पालोदेखिको इतिहास टिस्टाले बोकेको छ। टिस्टा त नेपालको सरकार टिस्टामा हुँदाखेरि टिस्टामा त्यहाँ नेपाल सरकारको केही अस्तित्वहरू हामीले पछि पाएको टिस्टा हो। टिस्टाबाटै भएर जाने के अरे हाम्रो नेपाल र सिक्किमको जुन चाहिँ युद्धको जुन स्थल होइन, यहाँ जहाँ चाहिँ खाडो पखालेको थियो टिस्टा त्रिवेणीको माथि, त्यो टिस्टा आज टिस्टा विलुप्त भएर जाँदाखेरि हामी चुप लागेर बस्न सकेनौँ। हुनसक्छ अहिलेको जनप्रतिनिधि, अहिलेको प्रशासनलाई टिस्टाको जानकार नहोला, तर यो कुरालाई चाहिँ उहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। टिस्टाको एउटा इतिहास हो, टिस्टालाई बचाउनुपर्छ, त्यसको लागि आज हामी पोस्टर गऱ्यौँ। अर्को कुरो हेर्नुहोस्, भूमि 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 भनेर आज भूमिको हल्ला चारैतिर भइरहेको छ है। हाम्रो जुन चाहिँ खोला बगेर गयो, खोला त कुनै जमिनमाथि नै त घर थियो। आज जमिनको कम्पन्सेसनको कुरा हुँदैछ, तर के अरे बिल्डिङको कुरा हुँदैछ, घरको कम्पन्सेसनको कुरा हुँदैछ, तर जमिन के हुन्छ? हामीलाई त जमिनको कम्पन्सेसन त अहिलेसम्म त तोकेर जोडेर दिएको छैन, दिने कुरा छैन। त्यसले गर्दा सरकारले हामीलाई कम्पन्सेसन दिँदाखेरि जमिन पनि उपलब्ध गराओस्, जहाँ चाहिँ हामी घर बनाएर बस्न सक्छौँ। यसले गर्दाखेरि यो तीनवटा डिमान्डलाई लिएर आज हामी कालिम्पोङमा आयौँ। आज कालिम्पोङमा छौँ। हामीलाई आवश्यकता नपरोस् कि हामी सिलगढी जाने, हामीलाई दार्जिलिङ जाने, अनि पछि गएर फेरि सडकमा आउने पनि हामीलाई आवश्यकता नपरोस्। सरकारलाई हामी यही अनुरोध गर्छौँ। हाम्रो जनप्रतिनिधि, हाम्रो एमपी, एमएलए, हाम्रो मुख्य कार्यपालक डिएम साहब, हाम्रो सम्पूर्णलाई यही कुराहरू हामी अवगत गराउन चाहन्छौँ। टिस्टालाई लिएर पार्लियामेन्टमा पनि कुरा उठेको हामीले सुन्नमा आयो। त्यो पार्लियामेन्टको कुरा हामीले बुझ्यौँ, मान्यौँ, तर त्यो माथिल्लो स्तरको कुरा हो नि त त्यो, होइन? त्यसले चाहिँ टिस्टाको समस्याको समाधान त हुन्छ जस्तो लागेन। किनभने बङ्गाल सरकारलाई 1200 करोड पाइसकेको छ भनेर भनिसकेको एमपी साहबले भन्दैछ भने बङ्गाल सरकारले त्यो 1200 करोड त त्यसबाट डिजास्टर घोषणा गरेपछि मात्रै दिने रहेछ। तर त्यो यदि डिजास्टर घोषणा गरेको छ भने टिस्टालाई त्यसमा के नगर्ने त? यो जुन चाहिँ मूल आरोपी जो छ टिस्टाको लागि, त्यो चाहिँ एनएचपिसी हो नि त। एनएचपिसी त गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइज हो। त्यसले गर्दाखेरि डिजास्टर घोषणा नभए पनि गभर्मेन्ट अफ इन्डियाको इन्टरप्राइजलाई प्रेसर दिने काम त हाम्रो एमपी साहबको हुनुपर्ने हो, गभर्मेन्ट अफ इन्डियाको हुनुपर्ने हो। त्यो विषयमा किन पहल गरिएको छैन? हामीलाई आज एनएचपिसीले वास्ता गरेको छैन, हाम्रो चिठी एनएचपिसीले रिसिभ पनि गरेन। त्यो कुरो हामीले एमपीलाई पनि जनाइसकेका छौँ, तर पनि त्यो कुरो वास्ता अहिलेसम्म भएको छैन। त्यसले गर्दा हाम्रो जुन धैर्यता छ, त्यो धैर्यताको सीमा बिस्तारै बिस्तारै टुटेर जाँदैछ। अब आज हामी पोस्टरिङमा छौँ, हामी दार्जिलिङ सिलगढीमा हामी पोस्टर गर्छौँ, आवश्यक परेमा अर्को राज्यमा पनि पुग्छौँ। हामी सिक्किममा गएर पोस्टर गर्दाखेरि बङ्गालको प्रशासनलाई के हुन्छ होला? सिक्किम राज्यमा गएर हामीले प्रेस कन्फरेन्स गर्दाखेरि बङ्गाल सरकारको डिएमलाई, हाम्रो जिटिए प्रशासनलाई, बङ्गाल सरकारलाई त लाज लाग्नुपर्ने हो। आवश्यक परेमा हामी त्यो पनि गर्छौँ। सिक्किम राज्यमा गएर हामी हाम्रो दुःख पोखाउँछौँ, यो पनि हामीले यो सोच राखिसकेका छौँ। त्यो पनि भएन भने हामी गणतान्त्रिक हिसाबमा सडकमा पनि आउनु हामी बाध्य हुन्छौँ, किनभने हामी भिक्टिम छौँ। हाम्रो भिक्टिम भएको पछाडिको रिजन हो प्रोजेक्ट हो, एनएचपिसीको प्रोजेक्ट हो, रेलवेको प्रोजेक्ट हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण दायित्व सरकारले र प्रशासनले लिनुपर्छ भन्ने हामीलाई लागेको छ।